नमस्ते साथीहरू, म समसामयिक भिडियो लिएर आइसकेको छु। अब चाहिँ लोकसेवाको तयारी गर्ने होइन त, र यही समसामयिकबाट अब चाहिँ हुने लोकसेवाको परीक्षा त्योहरूमा चाहिँ सोधिन सक्ने प्रश्नहरू रहेको छ यसमा। त्यही भएर तपाईहरूले लोकसेवाको तयारी गर्दै हुनुहुन्छ कुनै पनि सेक्टरको भने यो भिडियो तपाईको लागि चाहिँ लाभदायक हुन सक्छ। त्यही भएर तपाईहरू राम्ररी चाहिँ नोट गर्नुहोला, साथसाथै बुझ्नुहोला अनि सम्झिनुहोला है। अब समसामयिक भिडियो मैले योभन्दा अगाडिको पनि भिडियो बनाइसकेको छु, जुन चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। समसामयिकको भिडियो चाहिँ 4-5 वटा समथिङ बन्यो होला र साथै लोकसेवाको तयारीको भिडियो पनि सबै दिन चाहिँ अपलोड हुने गर्छ। अब हामी ढिला नगरिकन भिडियोतर्फ जानु पर्यो है। अब यहाँ हेर्दै हुनुहुन्छ 2081 र 82 आर्थिक वर्षको पहिचान पुरस्कार कसलाई चाहिँ प्रदान गरियो त यो चाहिँ राजु स्याङतान ओपेङदोर्जे कविता सङ्ग्रहालयका लागि चाहिँ प्रदान गरिएको थियो। र अब दोस्रो प्रश्न, 18 वर्षकै उमेरमा विश्व चेस च्याम्पियन बन्ने भारतीय चेस खेलाडी चाहिँ को हुन् त गुकेश डोमराज हो, डुकेश डोम्माराजु है, डुकेश डोमराजु। त्यसैगरी विश्व प्रसिद्ध टाइम म्यागजिनले Times Person of the Year 2024 घोषणा गरेका व्यक्ति को हुन्? डोनाल्ड ट्रम्प हो। त्यसैगरी Time Person of the Year 2023 Taylor स्विफ्टलाई दिएको थियो। त्यसैगरी प्रश्न नम्बर अर्को, उधौली पर्व कुन समुदायको पर्व हो र किराँत समुदाय? उधौली पर्व कुन समुदायको पर्व हो त किराँत समुदायको चाहिँ यो पर्व रहेको छ। त्यसैगरी उधौली पर्व माघ शुक्ला पूर्णिमामा मनाइने गरिन्छ। त्यसैगरी हालै फिफा सन् 2034 को विश्वकप फुटबल प्रतियोगिता कहाँ आयोजना गर्ने निर्णय गरेको छ भने साउदी अरेबियामा चाहिँ गरेको छ है। 2034मा हुने फिफा वर्ल्ड फुटबल विश्वकप चाहिँ साउदी अरेबियामा चाहिँ आयोजना गरेको छ। साथै सन् 2030 को विश्वकप फुटबल स्पेन, पोर्चुगल र मोरक्कोमा आयोजना हुने र सन् 2026 को विश्वकप फुटबल प्रतियोगिता अमेरिका र मेक्सिको र क्यानाडामा हुने। साथै अर्को प्रश्नमा हामी आयो है, सिकल सेल एनिमियासँग सम्बन्धित विश्व स्वास्थ्य सङ्गठन विज्ञ समूहका मनोनयन हुने नेपाली चिकित्सक को हुन्? डाक्टर राजन पाण्डे रहेको छ। त्यसैगरी जनकपुरमा मनाइने विवाह पञ्चमी कहिले मनाइन्छ? यो चाहिँ माघ शुक्ला पञ्चमीमा मनाइन्छ। त्यसैगरी गढीमाई मन्दिर कुन जिल्लामा पर्दछ? यो बारा वीरगञ्जमा, वीरगञ्ज महानगरपालिकामा पर्दछ भने जिल्ला चाहिँ बारा भयो। त्यसैगरी संयुक्त राष्ट्र सङ्घले कुन दिनलाई विश्व ध्यान दिवस मनाउने निर्णय गरेका छन् भने डिसेम्बर चाहिँ 21लाई चाहिँ मनाउने निर्णय गरेको छ। त्यसैगरी नेपाल र चीन सरकारबीच Framework of Belt and Road कोअपरेसनमा कहिले हस्ताक्षर भएको हो त 2081 मङ्सिर चाहिँ 19मा भएको हो। त्यसैगरी एसिया कप U19 cricket प्रतियोगिता 2024 कसले जित्यो? यो चाहिँ बङ्गलादेशले जित्यो र उपविजेता चाहिँ भारत थियो। त्यसैगरी 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कहाँ र कहिले हुने भएको छ भने कर्णालीमा हुने भएको छ, जुन चाहिँ मिति भन्नुपर्दाखेरि विक्रम सम्वत 2081 चैत 23 गतेदेखि 30 गतेसम्म। त्यसैगरी विश्वमा अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस कहिले मनाइन्छ त डिसेम्बर 9मा चाहिँ मनाइन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ हाम्रो, हरेक वर्ष डिसेम्बर 10मा मनाइने दिवस कुन हो? त अन्तर्राष्ट्रिय मानव अधिकार दिवस हो। र 2024 theme our right our future right now यो नाराका साथ चाहिँ मनाइएको थियो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली दमक व्यापारिक कम्प्लेक्सको उद्घाटन कहिले गरेका हुन् भने 2081 मङ्सिर 23मा चाहिँ गरेका हुन्। त्यसैगरी Oxford word of the year 2024 कुन हो? ब्रेन रोट हो। त्यसैगरी विश्व माटो दिवस कहिले मनाइन्छ? डिसेम्बर 5मा चाहिँ मनाइन्छ। त्यसैगरी सन् 2024 को नारा माटोको सुधार, परीक्षण, रेखदेख र उपचार थियो है।
त्यसैगरी विश्वकै प्रतिष्ठित ब्याङ्क अफ the year 2024बाट सम्मानित हुने नेपाली ब्याङ्क चाहिँ कुन हो? सिटिजन्स ब्याङ्क हो। त्यसैगरी बीबीसी 100 प्रतिभावान महिलाको सूचीमा समावेश भएकी नेपाली महिला को हुन्? सिलसिला आचार्य रहेको छ। भने राष्ट्रिय चलचित्र पुरस्कार 2081मा दीर्घ साधना सम्मानबाट सम्मानित हुने को हुन्? चैत्य देवी सिंह हुन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी राष्ट्र चीनको औपचारिक भ्रमणमा कहिले चीनतर्फ चाहिँ प्रस्थान गर्नुभएको थियो भन्नुपर्दाखेरि 2081 मङ्सिर चाहिँ 17 गते। त्यसैगरी नेपाल प्रिमियर लिग क्रिकेट प्रतियोगितामा कतिवटा टिम सहभागी रहेका छन् भने क्रिकेट प्रेमीहरूको लागि थाहै छ, 8वटा टिम रहेको छ भने पहिलो खेल चाहिँ विराटनगर किङ विरुद्ध जनकपुर बोल्ट्सको भएको थियो भने खेल सञ्चालन मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म हुन्छ। त्यसैगरी पहिलो विकेट लिने खेलाडी चाहिँ ललित राजवंशी थियो भने अर्धशतक हान्ने पहिलो खेलाडी चाहिँ मार्टिन गुप्टिल रहेको छ भने नकआउट चरणमा पुग्ने पहिलो टिम चाहिँ जनकपुर बोल्ट्स रहेको छ। साथै अर्को प्रश्न हाम्रो चाहिँ नेपालमा सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ त मङ्सिर चाहिँ 11 गते मनाइन्छ र पहिलो पटक चाहिँ 2075 साल मङ्सिर 11 गते मनाइएको थियो। त्यसैगरी अर्को प्रश्न हाम्रो राष्ट्रिय चलचित्र पुरस्कार 2081मा सर्वोत्कृष्ट चलचित्र ट्रफी कुन चलचित्र उचालियो? बुलाकी चलचित्रले चाहिँ उचालिएको थियो। त्यसैगरी सर्वोत्कृष्ट निर्देशक निश्चल बस्नेतको थियो भने दिमाग खराब। सर्वोत्तम अभिनेता चाहिँ विपिन कार्की रहेको थियो। त्यसैगरी सर्वोत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का रहेको थियो भने सर्वोत्कृष्ट व्यावसायिक फिल्म चाहिँ जारी रहेको थियो। त्यसैगरी हालै श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा नियुक्त हुने को हुन्? हरिनी अमरासूर्या हुन्। त्यसैगरी लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ त नोभेम्बर 25मा मनाइन्छ र 16 दिने अभियान र 15 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म हुने गर्दछ। त्यसैगरी 66औं साक्षरता जिल्ला कुन हो त जुम्ला, जुन चाहिँ 2081 मङ्सिर 12 गते। त्यसैगरी अर्को प्रश्न हाम्रो 2081 असोज 7 गते घोषणा भएको नेपालको 65औं साक्षरता जिल्ला कुन हो त मुगु जिल्ला रहेको छ। त्यसैगरी मिस इन्टरनेसनल 2024को उपाधि जित्ने सुन्दरी को हुन् है? भियतनामकी, यहाँ अङ्ग्रेजी नाममा दिएको छ हवेन थी थन थु, यो चाहिँ मलाई पढ्न अलि भएन है, त्यही भएर तपाईँहरू हेर्नुहोला। नेपालका पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन चाहिँ कहिले भएको थियो त 2081 मङ्सिर चाहिँ 2 गते भएको थियो। त्यसैगरी मिस युनिभर्स 2024को उपाधि जित्ने सुन्दरी को हुन्? डेनमार्ककी भिक्टोरिया केजेर हुन्। त्यसैगरी महागुरु फागुनन्द जयन्ती कहिले मनाइन्छ त कार्तिक 25 गते चाहिँ मनाइन्छ। यो पनि धेरैपल्ट लोक सेवा आयोगमा चाहिँ सोधिएको प्रश्न हो है। त्यसैगरी नेपालमा कर दिवस कहिले मनाइन्छ त मङ्सिर 1 गते मनाइन्छ, जुन चाहिँ 2081 को नारा कर प्रणालीको सार र लगानीको आधार पहिलो कर दिवस 2069 मङ्सिर 1 गते मनाइएको थियो। पहिलो चाहिँ नारा भयो अनि दोस्रो चाहिँ पहिलोपल्ट चाहिँ कहिले मनाएको थियो त्यो भयो है। आर्थिक वर्ष 2079-80मा सबभन्दा बढी कर तिरेर सरकारबाट सम्मानित भएको ब्याङ्क चाहिँ कुन हो त नबिल ब्याङ्क रहेको छ। त्यसैगरी सबभन्दा बढी आयकर दाखिला गर्ने निकाय चाहिँ नेपाल दूर सञ्चार कम्पनी लिमिटेड रहेको छ भने व्यक्तिगत आयमा सबभन्दा बढी आयकर तिर्ने राजव शाह रहेको छ। त्यसैगरी हालै संयुक्त राष्ट्र अमेरिका 47औं राष्ट्रपतिकामा चाहिँ डोनाल्ड ट्रम्प कति इलेक्ट्रोल भोट ल्याएर निर्वाचित भएको छन् भने 312 है। त्यसैगरी प्रतिद्वन्द्वी कमला हेरिस 226 इलेक्ट्रिकल भोट ल्याएको थियो भने जम्मा 538 इलेक्ट्रिकल भोट थियो। त्यसैगरी दुवैको जोडेर। त्यसैगरी विश्व रेडियोग्राफी दिवस कहिले मनाइन्छ त नोभेम्बर 8मा मनाइन्छ र एक्सरेको आविष्कार भएको दिन चाहिँ सन् 1895 नोभेम्बर 8 रहेको छ। एक्सरेका आविष्कारक विलियम ग्रान्डोर, यो चाहिँ अङ्ग्रेजी नाम मलाई आउँदैन है, त्यही भएर तपाईँहरू आफै पढ्नुहोला। त्यसैगरी नेपालमा सामाजिक सञ्जालमा टिकटक आधिकारिक रूपमा कहिले दर्ता भएको हो? त 2081 कार्तिक 20 गते चाहिँ आधिकारिक रूपमा चाहिँ दर्ता भएको हो। त्यसैगरी अर्को प्रश्न हाम्रो, जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन COP29 कहाँ हुने भएको छ भने बाकु अजरबैजानमा हुने भएको छ। त्यसैगरी सन् 2024को नोभेम्बर 11देखि 22सम्म हुन्छ भने कोपको चाहिँ पहिलो सम्मेलन सन् 1995 जर्मनीको बर्लिनमा भएको थियो। त्यसैगरी साफ च्याम्पियनसिप महिला फुटबल प्रतियोगिता 2024को विजेता चाहिँ टिम चाहिँ कुन हो त? बङ्गलादेशकै हो। स्योर हो, बङ्गलादेशले जितेको छ र फाइनलमा चाहिँ उपविजेता चाहिँ नेपाल थियो भने उत्कृष्ट खेलाडी ऋतुपर्ण चाकमा बङ्गलादेशकी हुन् है। त्यसैगरी मिसेज नेपाल वर्ल्ड 2024को विजेता चाहिँ को हुन्? डेनिला कार्की रहेको छ भने ब्लोन डी और 2024का विजेता चाहिँ कुन हुन्? रोड्री स्पेनको हुन् भने महिलातर्फ चाहिँ बनमती स्पेनकै हो। त्यसैगरी संयुक्त राष्ट्रिय सङ्घ दिवस कहिले मनाइन्छ त? अक्टोबर 24मा मनाइन्छ। त्यसैगरी अर्को प्रश्न हाम्रो, उत्तर एटलान्टिक सन्धि सङ्गठनको नेटोका सदस्य राष्ट्रहरू कति छन् भने 32 रहेको छ र 32 राष्ट्रिय चाहिँ स्विडेन रहेको छ भने जुन चाहिँ 2024 मार्च चाहिँ 7मा प्रवेश गरेको थियो। त्यसैगरी नेपालमा पाइने चराको प्रजातिको सङ्ख्या कति पुगेको छ भने 896 पुगेको छ भने विश्व खाद्य दिवस कहिले मनाइन्छ त? अक्टोबर 16मा मनाइन्छ। थेम फर the यसको भनाइ चाहिँ नारा right to be food for a better life and better future र पहिलोपल्ट चाहिँ सन् 1981मा मनाइएको थियो। त्यसैगरी सन् 1945 अक्टोबर 16मा खाद्य तथा कृषि सङ्गठन फुड एग्रिकल्चर एसोसिएसन स्थापना भएको थियो। त्यसैगरी अर्को प्रश्न हाम्रो रहेको छ, अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरे? ड्रोन सो यहाँ नाम दिएको छ, त्यो तपाईँहरू आफै विचार गर्नुहोला है। नोबेल शान्ति पुरस्कार 2024 कसले प्राप्त गरे? जापानी संस्था निहोन हिडेक्योले चाहिँ प्राप्त गरेका हो। त्यसैगरी महानवमीको दिन मात्र खुल्ने नेपालको मन्दिर कुन हो? तलेजु भवानी मन्दिर हो। त्यसैगरी 8000 मिटर माथिका सबै हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? दावा याङजुम शेर्पा रहेकी छिन् भने अर्को प्रश्न हाम्रो, साहित्यतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरेका छन् भने हान काङले चाहिँ प्राप्त गरेको छ। त्यसैगरी अर्को प्रश्न हाम्रो रहेको छ, नेपालमा हाल कतिवटा हिमाल आरोहणका लागि खुला गरिएका छन् भने 476वटा चाहिँ खुला गरिएको छ। त्यसैगरी रसायनशास्त्रतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरे? डेभिड बेकर, डेमिस ह्यासबिस, त्यसरी जोहन मी जुप्परले चाहिँ प्राप्त गरेका हो। त्यसैगरी विश्व हुलाक दिवस कहिले मनाइन्छ त? अक्टोबर 9मा मनाइन्छ। त्यसैगरी भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार 2024 चाहिँ कसले प्राप्त गरे त? जोहन जे होपिल्ड र जियोफी इल हिन्टेट। यो मलाई इङ्ग्लिस अलि अप्ठ्यारो भइरहेछ, त्यही भएर तपाईँहरू आफै पढ्नुहोला। त्यसैगरी अर्को प्रश्न हाम्रो, सन् 2024को चिकित्सक शास्त्रको तर्फ चाहिँ नोबेल पुरस्कार कसले प्राप्त गरे त? भिक्टोरिया एम्ब्रोस, त्यसैगरी ग्रे रुभकुन। त्यसैगरी विश्व शिक्षक दिवस कहिले मनाइन्छ त? अक्टोबर चाहिँ 5मा मनाइन्छ। त्यसैगरी पहिलो संस्करणको एभरेस्ट महिला भलिबल लिग 2081को उपाधि कुन क्लबले जित्यो? कर्णाली यस 20ले चाहिँ जित्यो र उपविजेता चाहिँ ललितपुर। त्यसै गरी रहेको छ हाम्रो अन्तर्राष्ट्रिय अहिंसा दिवस कहिले मनाइन्छ त? अक्टोबर चाहिँ 2मा मनाइन्छ। त्यसैगरी सामाजिक सेवा दिवस नेपालमा कहिले मनाइन्छ? असोज चाहिँ 6मा मनाइन्छ। त्यसैगरी सन् 2025को ओस्कर अवार्डका लागि नेपालबाट छनौट भएका चलचित्र चाहिँ कुन हो? साम्ब्ला हो है, साम्बाला है, साम्बाला। त्यसैगरी 2081 सालको भैरव पुरस्कार कसले प्रदान गरियो? लक्ष्मण गामनाङ्गेलाई चाहिँ प्रदान गरियो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा भाग लिन कहिले अमेरिकाको न्युयोर्क प्रस्थान गर्नुभएको हो त? 2081 असोज चाहिँ 14 गते। त्यसैगरी हरेक वर्ष सेप्टेम्बर 21मा मनाइने दिवस कुन हो? विश्व शान्ति दिवस हो, जुन चाहिँ सन् 2024को नारा चाहिँ Cultivating a Cultural of Peace रहेको छ भने अर्को प्रश्न हाम्रो, विश्व शान्ति सूचाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा पर्छ? 80औँ स्थानमा चाहिँ पर्छ र पहिलो स्थानमा चाहिँ आइसल्यान्ड र अन्तिममा चाहिँ यमन पर्दछ। त्यसै गरी अर्को प्रश्न हाम्रो, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27मा मनाइन्छ, जुन चाहिँ सन् 2024को नारा चाहिँ पर्यटन र शान्ति थियो भने टुरिज्म एन्ड पिस थियो है। त्यसै गरी भारतमा स्वतन्त्रता दिवस कहिले मनाइन्छ त? अगस्त 15मा। त्यसै गरी नेपालमा हाल सबभन्दा लामो झुलुङ्गे पुल कहाँ बनेको छ भने नवलपरासी पश्चिमको सुस्ता गाउँपालिकामा 1571 मिटरको चाहिँ बनेको छ है। त्यसै गरी नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ त? असोज 1मा मनाइन्छ। नारा चाहिँ विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि हो। साथै यसको पहिलो राष्ट्रिय विज्ञान दिवस चाहिँ 2077 सालमा मनाइएको थियो र साथै यसको अर्को पार्ट भिडियो लिएर म चाँडो नै आउँछु। आजको लागि यतिकै। यदि तपाईँहरू लोकसेवाको तयारीमा इच्छुक हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तो यस्तो भिडियो लिएर पुनः म आइ नै राख्छु र जिके सम्बन्धी धेरै भिडियोहरू अलरेडी च्यानलमा चाहिँ उपलब्ध छ, त्यहाँ गएर तपाईँहरू रिफर गर्न सक्नुहुन्छ भिडियो है। जाँदा जाँदै च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।